प्रसारण लाइनमा हरेक टावरमा जग्गाको समस्या हुन्छ। अनि राइट अफ वेको लाइन मुनिको जग्गा हामी सबै किन्दैनौँ, अनि त्यहाँ समस्या हुन्छ। अनि फेरि चाहिँ एउटा प्रसारण लाइन छ भने 3-4वटा जिल्ला क्रस गर्नुपर्छ, हजारौँ मान्छेको जग्गामा पास गर्नुपर्छ, हजारौँ मान्छेसँग डिल गर्नुपर्छ। त्यसपछि वन कटानीमा वनमा त्यत्तिकै हुन्छ, आइ गर्नुपर्छ। वन त्यो एउटा चाहिँ रुख काट्नलाई यति धेरै चाहिँ झन्झट छ। अब यी सबै कुरा पार गरेर सम्पन्न गर्नुपर्ने हुन्छ, यति धेरै समस्या छ। यो भएको हुनाले प्रसारण लाइन एकदमै अप्ठ्यारो विषय हो। त्यति हुँदा हुँदै पनि हाम्रो प्रोजेक्ट टिम, प्रोजेक्टका टिमहरू र हाम्रो तर्फबाट रेगुलर मोनिटरिङ गरेर धेरै प्रसारण लाइनहरू हामीले सम्पन्न गर्ने अवस्थामा पुगिरहेका छौँ। जस्तो क्रस बोर्डर के अरे यो नदी करिडोरको ट्रान्समिसन लाइनहरू, काबेली भयो, कोशी करिडोर भयो, सोलु करिडोर भयो, यो सिङ्गटी लामसाङ्गु भयो, यी चाहिँ अनि त्यसपछि कालीगण्डकी करिडोर भयो, यी लाइनहरू एकदमै राइट ट्र्याकमा अब चाँडै नै सम्पन्न हुने लाइनमा गएको छ। नेपालमा प्रसारण लाइन भनेको यो हाम्रो ब्याकबोन हो, हैन, ब्याकबोन हो हाम्रो लागि चाहिँ एउटा चाहिँ लाइफ लाइन हो। त्यो लाइफ लाइनलाई हामीले बनाउन सकेन भने त कसरी हुन्छ र? हाम्रो अहिले जेनेरेसनको हिसाबले हेर्दाखेरि हामी अहिले करिब करिब 1100 मेगावाटको हाराहारीमा हामी पुगि नै सक्यौँ, होइन। अब नेक्स्ट इयर हाम्रो करिब करिब 900 हजार मेगावाट चाहिँ आउँछ भन्ने हाम्रो टार्गेट छ नेक्स्ट इयरको। अब 900 हजार आयो भने हाम्रो करिब करिब 2000 मेगावाटको हाम्रो सिस्टम हुन्छ। अब 2000 मेगावाटमा 1700-1800 मेगावाट, 1700-1800 मेगावाट मात्रै चल्यो भने पनि, किनभने ड्राई वेट सिजनमा त्यो फर्म फ्लो हुन्छ र हाम्रो डिमान्डको हिसाबले हामी चाहिँ हामीले अहिले जुन हिसाबले हामी प्रोजेक्सन गरिरहेछौँ चाहिँ त्यो सबै आउँदाखेरि केही हामीले राति दिउँसो एक्सपोर्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर त तयार छ। जस्तो डल्केबार मुजफ्फरपुरको ट्रान्समिसन लाइन 400 केबीमा चार्ज गर्ने भनेर सबस्टेसन अब अहिले 400 केबीको सबस्टेसन हाम्रो चाहिँ करिब करिब डिसेम्बरसम्म तयार हुन्छ। यो आउँदो डिसेम्बरमा 400 केबी चार्ज हुन्छ। नेपालमा पहिलोचोटि 400 केबीको सिस्टम बन्छ, चार्ज हुन्छ। लाइन 400 केबीकै छ अहिले, भनेपछि लाइनको त्यति प्रब्लम भएन। र अरू पनि 132 केबीका चाहिँ 5वटा 6वटा लिङ्कहरू हामीसँग छँदैछ। मुख्य कुरा बजार, मार्केट जुन छ, इन्डियन बजारलाई कसरी चाहिँ गर्ने भन्ने कुराहरूमा त्यो मार्केटहरूको लागि अहिले हामीले धेरै एक्सर्साइज गरेका छौँ। इनर्जी ब्याङ्किङको कुरा गरिरहेछौँ, त्यो करिब करिब चाहिँ सहमतिमा भइ नै सकेको छ। बुटोल गोरखपुरको ट्रान्समिसन लाइन हामी अब स्टार्ट गर्ने अवस्थामा जाँदैछौँ। भनेपछि यो सबै कुराले के गर्छ भने नेपालमा अलिकति सरप्लस भयो भने इन्डियामा जान्छ, अब ड्राई सिजनमा अलिकति पुगेन भने इन्डियाबाट आउँछ। यो अप्टिमल रिसोर्सको अप्टिमाइजेसन हो। वास्तवमा बिजुली बेचेर हामीलाई फाइदा छैन, एक्सपोर्ट गरेर फाइदा छैन, किनभने एक्सपोर्ट गऱ्यो भने 5 रुपियाँ 6 रुपियाँ पाउला, तर तपाईँले यहाँ खपत गर्नुभयो भने 5-6 रुपियाँको बिजुलीले 100 रुपियाँ बनाउँछ। त्यो हुनाले इकोनोमीलाई माथि ल्याउने हो, खपत बढाउने हो। खपत बढाउनको लागि हामीले चाहिँ इलेक्ट्रिकल भेहिकलदेखि लिएर ग्यास रिप्लेसमेन्टदेखि लिएर यो इन्डस्ट्रियल करिडोरहरू, इन्डस्ट्रीलाई चाहिँ बढी विद्युत दिनेदेखि लिएर रातिको टेरिफलाई एडजस्टमेन्ट गर्नेदेखि लिएर यी सबै कुराहरू हामी गर्दैछौँ। यो क्वालिटी दुईवटा, हामी तिनवटा कुरामा फोकस गरिरहेछौँ अहिले, रिलायबिलिटी, क्वालिटी एन्ड सेफ्टी। यो तिनवटा विषय अहिलेको हाम्रो चाहिँ पहिलो प्राथमिकतामा छ। रिलायबिलिटी भनेको इन्टरप्सन हुनु भएन, क्वालिटी भनेको भोल्टेज फ्लक्चुएसन हुनु भएन, र सेफ्टी भनेको पब्लिक सेफ्टी, इम्प्लोयरको सेफ्टी, क्याजुअलिटी हुनु भएन। यो विषयलाई हेरेर हामीले सिस्टम सुधार गर्नुपर्नेछ। त्यो लाइनमा हामी गइरहेछौँ। तपाईँले चाहिँ यो लोड सेडिङ मात्रै अन्त्य भएको छैन, म्यासिभ एक्सपान्सन भएको छ। करिब चाहिँ तपाईँको चाहिँ 12-13% चाहिँ हाम्रो एक्सपान्सन भएको छ। 10-11 लाख चाहिँ हामीले मिटर मात्रै बाँडेका छौँ, वर्षको 1 लाख मिटर बाँड्थ्यौँ, होइन। यति म्यासिभ एक्सपान्सन भएको छ, त्यो एउटा पार्ट भयो। र आगामी एक वर्षदेखि के अरे आगामी 4 वर्षभित्र गभर्मेन्टको एउटा प्लान आउँदैछ, 4 वर्षभित्र नेपालमा 100% इलेक्ट्रिफिकेसन हुन्छ गर्छौँ भनेर प्लान आएको छ। त्यसको लागि हामी म्यासिभ एक्सपान्सन प्लान गर्दैछौँ। मागे जति बिजुली दिन सक्ने इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो नि। अब तपाईँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर पड्किने, उता चाहिँ लाइन चाहिँ चुँडिने, अब ओभरलोड हुने भयो भने त काम लाग्दैन नि। त्यो भएन काठमाडौँभित्र सहरी क्षेत्र अन्तमा पनि ठाउँ ठाउँमा सबस्टेसनहरू डेभलप गरिरहेछौँ। अहिले काठमाडौँ नेपाल अधिराज्यभरि करिब करिब 100वटा सबस्टेसन त हाम्रो अन्डर कन्स्ट्रक्सन मात्रै छ। एउटै इन्डस्ट्री 50 मेगावाट 60 मेगावाट पनि आइरहेछ, दिनु पऱ्यो, त्यो सिस्टम छैन, ट्रान्समिसन लाइन पुग्दैन, सबस्टेसन क्यापासिटी पुग्दैन, त्यसको अपग्रेड गर्नु पऱ्यो। यी सबै तमाम कुरा हामी गर्दैछौँ। यो नेक्स्ट इयरसम्म मात्रै हामी 4000 मेगावाटको डिस्ट्रिब्युसन सिस्टम के अरे सबस्टेसन थप्दैछौँ। तपाईँ जेनेरेसन गरेर मात्रै हुँदैन नि, खपत गर्नलाई त तपाईँले सबस्टेसन बनाउनु पऱ्यो, ठुल्ठुला सबस्टेसन बनाउनु पऱ्यो, ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, लोडसम्म पुग्ने चिज त तपाईँले इन्फ्रास्ट्रक्चर नबनाएसम्म त त्यो लोड त आउँदै आउँदैन। वास्तवमा भन्ने हो भने म कार्यकारी निर्देशक भएर आउँदाखेरि सबै प्रोजेक्ट स्ट्यान्ड स्टिलमा थिए, कुनै पनि प्रोजेक्ट अगाडि बढेको अवस्था थिएन। आएपछि 2-4 महिनाभित्र हामीले सबै प्रोजेक्टलाई सुरु गऱ्यौँ। कालीगण्डकी के अरे तामाकोसी पनि त्यही हो, बन्दै थियो, टनेलमा पानी भरेर छिरेर बसेको थिए, केही पनि काम अगाडि बढ्न सकिरहेको थिएन। एक्सेस रोड त्यस्तै थियो, एक्सेस रोड बढाउँदै थियौँ। अब यो त्यसपछि सुरु भयो। तपाईँ चमेलिया त्यस्तै थियो, त्रिशुली 3A, upper Trishuli 3A त्यस्तै थियो, कुलेखानी त्यस्तै थियो, कुनै पनि प्रोजेक्ट सुरु भएको थिएन। ट्रान्समिसन लाइनको पनि त्यस्तै थियो अवस्थामा थियो। तर हामीले सुरु गऱ्यौँ। चमेलिया त्यहाँ कसैले अगाडि बढाउन चाहिँ समस्याको प्रोजेक्ट अगाडि बढाउनलाई सबैलाई गाह्रो हुन्छ, क्रिटिकल डिसिजनहरू गर्नुपर्ने हुन्छ। यहाँ डिसिजन गर्न सकेन भने अगाडि बढ्दैन। त्यो कारणले हामीले चमेलिया सुरु गऱ्यौँ, चमेलिया ल्याइसक्यौँ होइन। त्रिशुली 3A सुरु गऱ्यौँ, त्रिशुली 3A आइसक्यो। अब एउटा युनिट त चलिसक्यो, अर्को युनिट आउँदैछ, अब एक महिनाभित्र आउँदैछ। कुलेखानी पनि क्रोनिक प्रोजेक्ट हो, समस्या छ, गर्दा गर्दै हामीले धकेल्दा धकेल्दा अब चाहिँ 2-4 एक डेढ हप्तामा चार्ज हुन्छ भनौँ न, डेढ हप्ता 2 हप्ता लाग्ला, यो महिनाभित्र चार्ज होला। तामाकोसीको अवस्था धेरै नै समस्या हो, त्यहाँ कन्ट्र्याक्टरको समस्या, जियोलोजीको समस्या, धेरै समस्या छन्। ठुलो प्रोजेक्ट हो, काम गरिरहेछ, कन्टिन्यू लागिरहेछौँ, हरेक महिना हामीले त्यहाँ मिटिङ गरिरहेछौँ। पछिल्लो चरणमा हामीले कन्टिन्यू एफर्ट गरेपछि अहिले काम अगाडि बढेको छ। गर्दा गर्दै पनि अब प्रोजेक्ट हामीले जुन एक्सपेक्टेड सेड्युल थियो त्यो गर्न सकेन। अब चाहिँ एटलिस्ट एउटा काम चाहिँ प्रोजेक्ट बन्छ र हामीले अर्को सेड्युल दिएका छौँ, त्यो सेड्युलभित्र यो कमिङ आर्थिक वर्षमा यो चार्ज हुन्छ भनेर हामीले चाहिँ भनेका छौँ, त्यो भित्र चार्ज हुन्छ। प्रोजेक्ट डेफिनेटली आउँछ। त्यो प्रोजेक्ट आइसकेपछि नेपालको एउटा ठुलो परिवर्तन, इनर्जी सेक्टरमा ठुलो परिवर्तन हुन्छ। त्यो मात्रै आउँदैन, हाम्रो अरू प्रोजेक्ट पनि आउँछन् र प्राइभेट सेक्टरको प्रोजेक्ट सबै गरेर हामीले करिब करिब 800-900 प्रोजेक्ट, 1000 मेगावाटसम्मको प्रोजेक्टहरू चाहिँ नेक्स्ट इयर चार्ज हुन्छ भनेर जुन राखेका छौँ। त्यो 750 भन्ने थिएन, पहिला 750 भन्ने परेछ। हाम्रो ट्रान्समिसन मास्टर प्लानमा सबै 400 केभी डबल सर्किट छ। अहिलेलाई हाम्रो करिब 400 केभी डबल सर्किट मध्य पहाडी राजमार्गको अलङमा चाहिँ पनि बनाउने र तलको हाम्रो जुन राजमार्ग छ तराई एरिया, तराईबाट जाने त्यो चाहिँ 400 केभी डबल सर्किट बनाउँदाखेरि पुग्छ भन्ने यो कन्सल्टेन्टको रेकमेन्डेसन पनि छ। र नदी करिडोरमा 400 केभी 220 केभीका लाइनहरू बन्दैछ। त्यो भएको हुनाले यो हाम्रो लागि त्यो इनफ छ भन्ने भएर नै अहिले चाहिँ हामीले टेक्निकल्ली यो ठिक छ भन्ने कन्सल्टेन्टहरूको रिकमेन्डेसन पनि भएको हुनाले 400 केभी सिस्टममै गएको छौँ हामी। देशैभरि कामै सडक एक्सपान्सन छ, देशैभरि हाम्रो रोडमा पोल, बिजुलीको पोल छ। एक्सपान्सन भएपछि एक फिट भयो भने पनि सार्नै पर्छ, हो कि? सहरभित्र रहेको करिब करिब 80% पोल हामीले सार्नुपर्छ र सबै पोल सार्दाखेरि हामीले पचासौँ अरब पैसा लाग्दैछ। एउटा पोल सार्नलाई नयाँ पोल ल्याएर त्यहाँ गाड्नु पऱ्यो भने बरु सस्तो पर्छ, त्यो पोललाई उखेलेर फेरि अन्त लानु पऱ्यो भने महँगो पर्छ। अब विद्युत प्राधिकरणले पोल सार्नलाई विद्युत प्राधिकरणको पैसा लगाउने हो भने हाम्रो पुग्दै पुग्दैन। अब हामीले के भनिरह भने सडक विभागले जसरी काम गरिरहेछ त्यो उनीहरूकै प्रोजेक्ट कस्टमा चाहिँ हालिदियो भने हामीले प्राविधिक रूपमा मात्रै हामी सपोर्ट गरिदिन्छौँ, लाइन काटिदिने, लाइन टेक्निकल सपोर्टहरू गरिदिने र बजेट चाहिँ ती उहाँहरूले नै राख्नुभयो भने सजिलो हुन्छ।